चाउरिएछ हौ आलु त।
यो त अनि अहिले ल्याएको हो त, यो आलु त उसै जुसाउ हुँदाखेरि लिएर आएको आलु हो। जसले पनि करायो करायो है। अनि प्रेसर चाहिँ ठिकै छ अरे, सुगर चाहिँ धेरै भएको रहेछ।
यहाँ लसुन अदुवा पिस्दैछ। अदुवा हो,
लसुन मात्रै, ए अदुवा होइन मात्रै हो, लसुन होइन, दाल हाल।
फर्सी र आलुको तरकारी आज। हरियो प्याजको पत्ता। यहाँ दाल भिज्दैछ। भात बसाएको छैन होइन? तरकारी पाक्दैछ, दाल पाक्दैछ। यसले चाहिँ कस्तो हल्ला गर्छ के। चम्चा तिमीलाई दालको लागि।
दाल झम्किने बाक्लो बाक्लो भइसक्यो।
अघि नै के भन्छ धनियाँ त
आज धनियाँ मेन इन्ग्रिडियन्ट हो कि।
यो त आफैले निकालेर खाउँ होला हौ तरकारी पनि।
अलिअलि साइड साइडमा राखौँ अनि सब्जी धेरै भएछ नि।
प्लेट सानो भयो के।
भयो भयो।
हातैले खानु दाल चाहिँ छ नि त। तरकारी यहाँ राखौँ
खुर्सानी,
दालको लागि। ल हामी चाहिँ आज आलु र फर्सीको तरकारी होइन, भात,
कोरियन चामलको भात,
अनि त्यसपछि मिक्स दाल हो, त्यसपछि अन्डा अनि काँक्रा
मिक्स दाल, अन्डा फ्राई अनि खुर्सानी।
अनि डल्ले खुर्सानी। ल खाऊँ है।
ल खाम। मैले त नुन पनि लिएर आयो अलिकति अलिक।
पेट पोल्छ भनेर
अनि खुर्सानी मात्रै उयो हुन्छ भनेर नि।
आज चाहिँ कस्तो हातले खानु मन लाग्यो, अरू बेला चम्चाले खाइन्थ्यो नि त। चाहिँ तातो तातो
नेपालीहरूको पहिचान हो नि त हातले खानु त।
हातले खाइदिउँ।
ओ
पिरो
त्यस्तो साह्रो पिरो छैन, राग चाहिँ पुरै खुर्सानी र भिनेगरको आउने कडा।
पिरो
हरियो यो के भन्छ, यो फर्मेन्ट गरेको भन्दा हरियो खुर्सानी पिरो हुन्छ होला जस्तो लाग्यो मलाई।
टेस्टी पनि लाग्छ मलाई।
स्मेल पनि अलिक हरियोको कडा आउँछ कि।
ल यो लाएर खाऊ है। प्लेट सानो भयो क्या नि,
प्लेट सानो भयो,
प्लेट सानो भएको कि भात धेरै भएको हो?
मलाई चाहिँ भात धेरै भयो जस्तो लाग्दैछ। यसरी चाहिँ गर्नुपर्ने रहेछ क्या,
त्यसमा चाहिँ
हालेर ढक्क हालेर मिलाएर राख्नुपर्ने रहेछ। खान्छ अब नेक्स्ट टाइम।
मिठो होला।
धेरै टाइमपछि खाइयो फर्सी।
काँक्रा खाऊ है। यो खुर्सानीको कचौरा चाहिँ अलिकति साइडमा राख्नु।
धेरै टाइमपछि हातले खाँदा कस्तो अप्ठ्यारो अप्ठ्यारो पो लाग्दो रहेछ हौ।
दाल बाक्लो भएछ भने
अघिसम्म ठिकै थियो, यो दाल अलिक सेलाएर बाक्लो भयो कि। फेरि धनियाँ मैले धेरै हालेँ नि त, त्यही भएर अनि बाक्लो भयो।
बिग्रिहाल्छ फेरि राख्यो भने पनि।
अब चाहिँ पिरो हुन थाल्यो कि खोर्सानी, अघिसम्म पिरो भएको थिएन।
मेरो घाँटीमा पोलिराखेको छ।
खोर्सानी कस्तो बिस्तारै पोल्न सुरु गर्ने क्या।
पिरो। पेट पोल्ने हो कि?
पोल्दैन होला, पानी टन्नै खानुपर्छ।
अलिकति
म यसलाई नै सकिन्छु म।
तरकारी खाऊ है। यो रुगा अझै पनि राम्रोसँग निको भएको छैन हौ मेरो।
झन् हिजो खुल्ला खाएर हो क्या हो।
त्यस्तो चिसो त थिएन, कोक पनि छैन।
बिहान त चिसो थिएन, तर चिसो थिएन होइन, चिसो थियो। हामीलाई गर्मी भएर चाहिँ थाहा नपाएको हो क्या।
सक्छ।
भरे त बिहान उठ्दाखेरि घाँटी नाक कस्तो बन्द भइरहेको थियो।
पिरोले त। पिरो।
मान्छेहरूले कसरी खाँदैन हौ पिरो, खोर्सानी मात्रै राखेर?
खै एउटा साँच्चै मैले युट्युबमा देखेको थिएँ हौ, नेपालमा एउटा मान्छेले खुर्सानी गम कि गम खाएर आँखामा दलेर डल्ले खुर्सानी के कसरी त्यस्तो गर्नु सकेको होला है?
खोर्सानी मात्रै। कसरी? खै आँखामा चाहिँ किन दलेको होला?
पिरो हुँदैन भनेर होला नि।
खै त्यो कसरी सक्छन् हौ त्यसरी? त्यसरी त आँखा पर्मानेन्टली ड्यामेज हुनसक्छ नि त।
फेरि केही पनि हुँदैन होला।
युजरको लागि होला सायद।
युट्युबमा इन्टरभ्यूमा यसो गरेको छ
कडा। अरू पनि युट्युबर मकबाङरहरूले खोर्सानी अगाडि यति राखेर सब्जी पनि खोर्सानी अनि खाने पनि खोर्सानी अनि अझ खोर्सानीको धुलो पनि थपी थपी खान्छ नि।
त्यही त।
त्यो चाहिँ स्टिलकै प्लेट हो है त्यो चाहिँ।
पहिला हामीले आलु र फर्सीको तरकारी दहीसँग खान्थ्यौँ नि है, आजकल धेरै भयो नखाएको, याद आयो मलाई,
दहीले त फेरि अलिक पिरो लाग्छ नि त अहिले त।
बाहिर निकालिराखेर नि।
खाइरहेको भएछ।
तरकारी ल्याएर खाऊ। म छिटै खान्छु नि त खाना अलिक।
भात ठिक्कको भएछ नि, धेरै गिलो पनि होइन। त्यो टन्नै उब्रिँदो रहेछ।
सोफको साग पनि मिठो हुन्थ्यो नि दालमा।
अनि तर सोफै पाउँदैन त त्यो सोप किन्नको लागि त एसियन मार्टै, त्यो पनि फेरि कि त फेन्तेङ जानुपर्छ कि त आन्सङ।
त्यसको लागि त एसियन मार्टमै जानुपर्छ। आन्सङमा त पाउँछ कि पाउँदैन पनि कोही।
आन्सङमा पाउँछ पाउँछ। अस्ति नै हामी एकचोटि गएको थियौँ नि,
ए नवीनले दिएको थियो नि।
हामी पनि अस्ति नै एकचोटि जाँदाखेरि थियो त सोफ, यो धनियाँ अनि त्यो अरू यासीहरू पनि थियो त।
मैले बिर्सेछु।
त्यो खुम्बुमा भएकोमा चाहिँ पाउँदैन अरे, त्यो चाहिँ त्यतिकै चाइनिज मात्रै रहेछ। आन्सङमा गएकोमा चाहिँ नेपाली प्रोडक्टहरू सबै पाउँदो रहेछ। यो खोर्सानी त त्यति साह्रो पिरो रहेनछ।
टोकेर न यो
डर लाग्यो त्यो चाहिँ टोक्न फेरि।
अलिकति टोक न।
ओ
यो डेन्जर पिरो।
डेन्जर पिरो।
यसको त्यो पानीमा उस भएको हुन्छ के, त्यसको पिरो धेरै।
खोर्सानीको पिरो नि। त्यही त, तेलमा बनायो भने पनि, तेल लाएर बनायो भने पनि अचार खोर्सानी होइन तेल पिरो हुन्छ क्या। पहिला पहिला खोर्सानीको तेल हाल्दै पिरो, यो
भात खाऊ।
पिरोले पुरै जिब्रो र घाँटी पोल्ने क्या।
तरकारी ल्याएर खाऊ न।
होइन, तरकारी ल्यायो भने झन् पिरो हुन्छ।
आलु फर्सी।
अचम्म लाग्छ कसरी खान्छन् मान्छेले यस्तो पिरो। हुन त हाम्रो बाबाले पनि खोर्सानी पिरो त पिरै खान्छन्। एकचोटि बस्यो भने अक्कबरी खोर्सानी दुइटासम्म चाहिँ खान्थेँ जहिले जहिले।
जति खायो त्यति बानी हुन्छ क्या फेरि पिरो खाने पनि।
त्यस्तो देखेर मम्मीले पनि एकचोटि खाइहेरेको अरे, आमामामा फत्राक फत्राक भएको के, पुरै घाँटी पोलेर। नखाने मान्छेलाई त साह्रै पार्दो रहेछ।
कहाँबाट खाऊ? तरकारी भयो?
भयो अघाइसक्यो।
यो त राखेर खानुपर्छ होला।
प्लास्टिकमा आक्का हुन्छ फाल्न।
ल
खाइसक्यो। आयो, माथि निकाल नि त कताबाट।
खाली भाँडा सबै निकाल्नु।
खाली खाली पछि खाली। के थियो एउटा भाँडामा डल्ले खोर्सानी होइन?
खोर्सानी।
ल।
ल, आज खाना चाहिँ सकियो।
खाइसक्यौँ। आजको खाना तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो video?
Keep watching, guys.